जसरी पनि रबि लामिछानेलाई सजाय गर्नै पर्छ, उसलाई कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ। त्यो भिडियो के भने सही हो र त्यहाँ के भनेदेखि रबि लामिछाने कारणले के भनेदेखि शालिग्राम पुडासैनीले आत्महत्या गरेको,
कसैको दबाव वा प्रभावमा नआइकन न्यायिक र निष्पक्ष छानबिन हुनुपर्छ। जिउभरि घाउ भएको अवस्था सार्वजनिक भएको छ भन्ने बित्तिकै यो केही न केही रहस्यमय छ। यो पाखण्डको पर्दा उघ्रिनेछ, यिनीहरूको दुईटा अनुहार अवश्य पनि नाङ्गिनेछ, यिनीहरूलाई मेरो पापले भतभती पोल्नेछ, मेरो आत्माले तब शान्ति पाउनेछ जब यिनीहरूले सजाय पाउनेछन् भनेर त्यो भिडियोमा भनिएको छ। यही कुरा चाहिँ रहस्यमय छ क्या। कतै तस्कर अपराधी माफियाले उहाँको किडन्याप गरेर यातना दिएर त्यस खालको बयान दिन लगाए कि पत्रकार भनेकै यस्तै चोरै चोर हुन्छन्, डाकै डाका हुन्छन्, हत्यारा हुँदा रहेछन्, ब्ल्याकमेलर हुँदा रहेछन् भन्ने इमेज स्थापित गर्न जुन तत्त्वले खोजेको छ नि, त्यसले सिङ्गो मिडियामाथि र लोकतन्त्रमाथि धावा बोलेको छ।
मारेर के भने झुन्ड्याइदिएको हो भन्ने किसिमको के भने कुरा आयो भने त त्यसपछि त्यसरी त्यो के भने दबाब दिएर भिडियो बनाउने, त्यसपछि मार्ने र उसलाई के भने झुन्डाउने मान्छे अपराधी को?
त्यो घटनामा हर कोही रविजी लगायत कोही मुछिएको छ भने उनीहरूले उन्मुक्ति पाउनु हुँदैन।
सर्वप्रथम चाहिँ म हजुरको छोटो परिचयबाट जान्छु होइन, दुवैजनाले आफ्नो छोटकरीमा परिचय राख्नुहोस्।
हजुर, म पुण्य गौतम, म नेकपामा छु, सामाजिक अभियन्ता पनि त्यो रूपमा पनि चिनिन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा अपडेट गर्छु, PhD scholar हुँ। यही नै हो मेरो परिचय।
सर,
म बोर्णबहादुर कार्की, म पेसाले के भनेदेखि कानुन व्यवसायी हुँ, वरिष्ठ अधिवक्ता।
जसरी चाहिँ पुण्य सरले पछिल्लो समयमा जुन घटनाहरू घटिरहेको छ त्यो घटनाको विषयमा बोल्दै आउनु भएको छ होइन, अहिले जुन प्रकारको शालिग्राम पुडासैनीको जुन प्रकारको हत्या अथवा आत्महत्या भयो होइन, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ अलिकति जानकारी?
यो अत्यन्तै दुखद र एक हिसाबले भन्दा विडम्बनापूर्ण घटना हो। म शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति मैले गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र यो जसरी मृत्युवरण भएको छ, चितवनको होटल कङ्गारूको रुम नम्बर 202 मा पत्रकार शालिग्राम पुडासैनीको लास मृत अवस्थामा फेला परेको छ र यो असाध्यै दुखद घटना घट्यो। पत्रकारहरू यसरी दिनदहाडै मृत फेला पर्नु भनेको यो लोकतन्त्रमा राम्रो सङ्केत होइन। अब जहाँसम्म यो घटनाको सन्दर्भ यतिमा मात्रै सीमित छैन। यसमा नेपालकै बहुचर्चित पत्रकार, मिडिया जगतको एक ठुलो हस्ती, सेलिब्रेटी, अब न्युज 24 को निम्ति सिधा कुरा जनतासँग सम्बन्धित त्यो प्रोग्रामको प्रस्तोता रबि लामिछानेज्यूको नाम जबरजस्त यो प्रकरणमा जोडिएको हुनाले यो झन विवादास्पद, रहस्यमय र बुझि नसक्नुको पहेली बनेको छ। र योसँग सम्बन्धित एउटा सनसनीपूर्ण भिडियो फुटेज स्वर्गीय शालिग्राम पुडासैनीको भिडियो हिजो भर्खरै मिडिया मार्फत सार्वजनिक भइसकेपछि यसले नेपालमा मात्रै होइन संसारभर हङ्गामा मचाइरहेको हामीलाई आभास भएको छ।
सर, जस्तो कि अहिले हजुरले भन्नुभयो कि जबरजस्ती रबि लामिछानेको नाम जोडिएको भनेर होइन, यो जबरजस्ती नै जोडिएको जस्तो लाग्छ हजुरलाई?
हजुर, अब यसमा हेर्नुहोस्, धेरै कुरा बुझ्नुपर्छ, किनभने यो यत्तिकै हचुवामा ब्ल्याक एन्ड व्हाइटमा प्लेन वर्डमा यसको इन्टरप्रिटेसन गरेर हुँदैन।
तर यो हचुवामा पनि छैन त, उहाँले भिडियोमा स्वयं नाम थोप्नु भएको छ।
हजुर, हो, भिडियोको विषयमा पहिला अलिकति कन्ट्रोभर्सी भयो। यो भिडियो फेक हो कि साउन्ड डबिङ गरिएको हो कि भन्ने शङ्का लागिसकेपछि विधि विज्ञान प्रयोगशाला अर्थात् ल्याब टेस्ट गरेर यो भिडियो असली भएको प्रमाणित गरिसकेपछि रबि लामिछानेजीले पनि आफ्नो स्ट्याटसमा भिडियो नक्कली हो भन्नुभएको छैन र भिडियो असली हो भन्ने प्रमाणित भएको छ। तर भिडियो वास्तवमै शालिग्राम पुडासैनीले होटलमा बसेर आत्महत्या गर्नु अगाडि धरधरी रुँदै बलिन्द्र धारा आँसु खसालेर स्वस्फूर्त रूपमा वास्तवमै उहाँले आत्महत्या गरेको हो कि अथवा कुनै अपराधी तस्कर माफिया भ्रष्ट ग्याङ गिरोहले उहाँलाई किडन्याप शैलीमा, अपहरण शैलीमा कतै लगेर चरम यातना दिएर स्क्रिप्ट पढ्न लगाए जसरी बनी बनाऊ पाठ रट्न लगाएर अनि त्यसपछि उहाँलाई जबरजस्ती हत्या गरेर झुन्ड्याएर अनि त्यसपछि आत्महत्या हो भन्दै रविजीको थाप्लोमा यो अभियोग थोपर्न खोजेको हो कि भन्ने पनि अहिले आशंका व्याप्त भएको छ।
मर्न लागेको मान्छे अथवा मरेको मान्छेले, मर्न लागेको मान्छेले चाहिँ झुटो बोल्छ जस्तो लाग्छ तपाईँलाई? त्यो भिडियो हेर्नुभयो, भिडियोको प्रकृति हेर्दा पनि त्यो भान्नुहुन्छ?
होइन, मैले तपाईँलाई के भनौँ भने भिडियो मैले दुई तीनचोटि हेरेँ। भिडियोको टेक्निकल पक्षको अलिकति शङ्कास्पद रहस्यमय कुराको विषयमा एकछिनपछि म खोतल खातल गर्छु, त्यसको विषयमा इन्टरप्रिटेसन गर्छु। तपाईँले भनेको एउटा कुरा जरुर सत्य हो, मर्न लागेको मान्छेले झुटो बोल्दैन, तर त्यसको कन्डिसन हुन्छ। जोर जबरजस्ती गरेर मान्छेले अपहरण शैलीमा यदि अपराधीहरूले,
होइन, अपहरण शैली भए पनि ऊ मर्ने, त्यहाँ त मर्ने कुरा उल्लेख छ भिडियोमा, मर्छु नै भनेपछि झुटो किन बोल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर सुन्नु न, त्यसमा मैले शङ्का मात्रै गरेको हो है, हुनसक्छ तपाईँले भनेको कुरा सत्य होस्, सत्य साबित पनि हुनसक्छ, किनभने यो पहिलो सुन्नुहोस्,
तपाईँलाई चाहिँ के लाग्छ भिडियो हेर्दा के लाग्यो भन्न खोजेँ कि मैले पनि अनुमान गर्ने न भयो।
हेर्नुहोस्, सुन्नु न, यो दुःखद घटनाको विषयमा के भनौँ भने पहिलो त शालिग्राम पुडासैनीको हत्या कि आत्महत्या भन्ने कुरा नै स्पष्ट भएको छैन। यो हत्या पनि हुनसक्छ भन्ने कोणबाट पनि कुराकानी अहिले चलिरहेको छ, उठिरहेको छ, बहस भइरहेको छ। दोस्रो, आत्महत्या हो भने आत्महत्या उनले स्वस्फूर्त रूपमा गरे कि कसैको दबाव प्रभाव, कुनै हाई प्रोफाइल मान्छेले चरम मानसिक यातना दिएको हुनाले गरे, यो विषयमा पनि इन्भेस्टिगेसन चलिरहेको छ। जे होस्, शङ्काको सुई तीनतिर देखियो। एकातिर चर्चित पत्रकार रबि लामिछानेज्यू, अर्कोतिर अस्मिता कार्की उर्फ रुकु कार्की, अर्कोतिर युवराज कणेल र टङ्कजी माथि पनि यो ब्लेम लागेको हामीले पाएका छौँ। त्यसकारणले गर्दाखेरि अनुसन्धान भनेको अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो अधिकारीहरूले, प्रशासनिक अधिकारीहरूले सत्य तथ्यमा आधारित रहेर यसको साङ्गो पाङ्गो रौँ चिरा विश्लेषण गरेर हत्या हो कि आत्महत्या हो कि, आत्महत्या हो भने त्यसमा रविजीको संलग्नता छैन भने पनि पुष्टि गर्नु पर्यो। यदि त्यस्तो केही प्रमाणित हुन्छ भने म भन्न चाहन्छु, अब हेर्नुहोस्, यहाँ संविधान ऐन नियम कानुनभन्दा माथि कोही पनि छैन। उहाँ कानुनको एउटा वरिष्ठ अधिकारी, मैले आदरणीय पूर्णबहादुर कार्कीजीले एकछिनपछि भन्नुहोला, एउटा यहाँ दफा पढेर सुनाउन चाहन्छु तपाईँलाई। यदि आत्महत्या गर्न कसैले उक्साएको हो भने मुलुकी अपराध संहिता 2074 को दफा 185ले त्यसरी आत्महत्या गर्नको निम्ति उक्साउनेलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ र यसबाट कसैले पनि उन्मुक्ति लिन पाउँदैन। तर सवाल के भने कसैको दबाव वा प्रभावमा नआइकन न्यायिक र निष्पक्ष छानबिन हुनुपर्छ। यदि किडन्याप गरेर उहाँलाई चरम यातना, मानसिक शारीरिक यातना दिएर त्यो बयान रेकर्ड गराएर प्रसारण गरिएको हो भने, मैले भर्खर चितवनमा फोन गरेँ, त्यस्ता दुईवटा भिडियो अझै छ अरे र यो एडिट गरिएको भिडियो छ। 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द कहाँबाट आएको छ? त्यो शालिग्रामकै मुखबाट आएको छ वा कसको मुखबाट? अनि 2 मिनटसम्म तकिया ओछ्याएको अवस्था छैन भिडियो फुटेजमा, 2 मिनटपछि तकिया ओछ्याइएको छ। आत्महत्या गर्नु अगाडिको भिडियो भनिएको छ, त्यहाँ उहाँले स्यान्डो भेस्ट लाउनु भएको छ, आत्महत्या गर्दाखेरि सर्ट लगाएको स्थिति छ, जिउभरि घाउ भएको अवस्था सार्वजनिक भएको छ भन्ने बित्तिकै यो केही न केही रहस्यमय छ। यो रहस्यको विषयमा एकदमै साङ्गो पाङ्गो विश्लेषण गरेर तथ्य केलाएर प्रमाणसहित यसको विषयमा छानबिन हुनुपर्छ।
बोर्ड सर, अब यदि रबि लामिछानेज्यूलाई जुन आरोप आएको छ होइन, त्यो आरोप चाहिँ उहाँकै कारणले मरेको भन्ने प्रमाणित भयो भने चाहिँ के हुन्छ?
अब यो पहिला भएको जुन के भने कानुनी व्यवस्थाहरू थियो, त्यो पहिलाको कानुनी व्यवस्थामा कसैको कारणले कसैले आत्महत्या गरेको छ भने जो कारक तत्त्व थियो, जसको कारण जो कारक बनेको थियो, त्यसलाई के भनेदेखि सजाय गर्ने के भनेदेखि व्यवस्था के अरे पहिलाको कानुनमा के भने थिएन। यो अहिले भर्खरै के भने लागू भएको मुल्की अपराध संहितामा यो नितान्त नेपालको कानुनी इतिहासमा नयाँ के अरे व्यवस्था हो। यो व्यवस्थाको चाहिँ 185 दफामा के भन्छ भने कसैले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने अथवा कसैलाई आत्महत्या गर्न बाध्य गर्ने परिस्थिति यदि सिर्जना गर्छ भने त्यसलाई चाहिँ के भने कसुरदार मानिन्छ। त्यस्तो कारणदेखि आत्महत्या गर्न बाध्य गराउने दुरुत्साहन गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने भन्ने के व्यवस्था छ। तर यो कानुनको व्यवस्था अनुसार के देखिनु पर्यो भनेदेखि कि रबि लामिछानेले, जो रबि लामिछाने यो के केसमा के भने तानिनु भएको छ, मुछिनु भएको छ, उहाँले चाहिँ शालिग्राम के भने पुडासैनीलाई यस्तो चर्को दबाब के अरे दिएको जसको कारणले गर्दाखेरि उनले सुसाइड गरे। अथवा त्यसपछि अरू के भनेदेखि पात्रहरू छन्, अहिले के भन्दा अर्को के भने महिलाको नाम पनि आएको छ, उनीहरूको के भनेदेखि दबाबको कारणले यदि के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा के भने पुष्टि भयो भने चाहिँ उनीहरू सजायको भागी हुन्छ। तर यहाँ अर्को पनि के कुरा आएको छ भनेदेखि शालिग्रामले त्यही भिडियोमा म मानसिक पीडाको कारणले मैले के भनेदेखि डिप्रेसनको औषधि पनि खाइरहेको थिएँ भनेको छ। डिप्रेसनको औषधि के भने जुन खाइरहेको मानसिक के भनेदेखि पीडित मान्छे हुन्छ, त्यो मान्छेको जुन मनस्थिति हुन्छ त्यो मनस्थिति के भनेदेखि नर्मल मान्छेको जस्तो मनस्थिति हुँदैन। त्यस्तो स्थितिको मान्छेले सामान्य घटनालाई पनि धेरै ठुलो के घटना लिन्छ। सामान्य घटना पनि उसले के समाधान गर्न नसकेर के गर्छ भनेदेखि सुसाइड गर्ने के भनेदेखि अवस्था हुन्छ। एकछिन म तपाईँलाई मैले उदाहरण दिउँ। एउटा आफ्नो के भने घरको के भने आफूले पालेको हुर्किएको छोरी एसएलसीको जाँच दिएको, अहिले एसएलसी के भन्छ, एसएलसी के भन्छ, जाँच दिएको।
एसई।
अब के भने जाँचमा के अरे फेल भयो। अनि बाबुआमाले के भने त भन्दाखेरि त यसरी साथीभाइसँग खालि घुमफिर गरेर हिँड्ने, पढ्दा पनि त राम्रो पढ्दिन थिइस्, त्यसैले काम त फेल भइस् भनेर सम्झाउने दृष्टिकोणले उसलाई सम्झाए। छोरी अब म फेल पनि भएँ, बाबुआमाले पनि यस्तो किसिमको भने भनेर गएर झुन्डिएर मऱ्यो। अब बाबुआमा के भनेदेखि उनीहरूले के भनेदेखि त्यो मर्नको लागि बाध्य पारे, त्यस कारण भनेर उनीहरूलाई पनि 5 वर्षसम्म कैद गर्नु छ, 50,000 जरिमाना गर्नुपर्छ भन्ने यो कानुनले भनेको हो कि होइन? त्यो होइन। के हुनुपर्छ भने कहिलेकाहीँ त के हुन्छ भने यदि के भनेदेखि सामान्य स्थितिमा पनि कुनै मान्छे डिप्रेसनको हाई क्लाइमेक्सको स्थितिमा छ भने सामान्य घटना पनि मान्छे गएर के भनेदेखि आत्महत्या गर्छ।
अब यो हाम्रो शालिग्राम पुडासैनीको केसमा चाहिँ के छ?
त्यो होइन, त्यो आत्महत्या गर्छ। त्यो आत्महत्या के गर्ने भएको त्यति बेला चाहिँ के भने कसैले सामान्य के भने गाली गरेको सामान्य भूमिकाले उसको के भने आत्महत्या गरेको हुनाले यो अनुसार उसलाई सजाय गर्नुपर्छ भन्न मिल्दैन। यहाँ देखिनुपर्छ के हो भने चाहे यो के भनेदेखि रबि लामिछाने होस्, चाहे के भनेदेखि अर्को एकजना महिलाको नाम आएको छ, अर्को एकजना के भनेदेखि अरू दुईजना मान्छेको पनि आएको छ, उनीहरूको भूमिका के देखिनु पर्यो भने यस्तो चर्को के अरे दबाब दिएको शालिग्राम के भनेदेखि पुडासैनीलाई, जसको कारणले ऊ के भनेदेखि उसले भिडियोमा भने जस्तो के अरे मर्न के भने सुसाइड गर्न के भने तयार भयो भनेर उसले पुष्टि भयो भने चाहिँ उनीहरू पनि के भनेदेखि कारवाहीको सूचीमा आउँछन्, उनीहरूलाई के भने सजायको स्थिति पनि हुन्छ। अब तपाईँले अर्को कुरा गर्छु के भने यो घटना अघि चाहिँ हाम्रो पुण्यजीले नै भन्नुभयो धेरै रहस्यात्मक के भने घटना छ। यी मान्छे जुन परिवारसँग उनले के भनेर गएका छन् चितवनमा, म रिपोर्टिङको सन्दर्भमा म चितवन गएको भनेर राम्रो तरिकाले घर परिवारलाई कन्भिन्स गरेर ऊ चितवन गएका छन्। चितवनमा गएर किन होटलमा बसेका छन्। होटलमा कोठा लिइसकेपछि उनले के भनेको त्यहाँ देखिन्छ, त्यो होटलवालाले के भनेको छ, म के भन्दै एकछिनपछि के भने म खाना आउँछु तयार गरिदिइराख्नु भनेको छ। अनि खाना तयार भइसकेपछि पनि लामो समयसम्म शालिग्राम के भनेदेखि पुडासैनी नआइसकेपछि किन आउनु भएन बोलाउन जाँदाखेरि ढोका खोलेको छैन। शङ्का लागेपछि प्रहरी के भनेदेखि आएर प्रहरीलाई खबर गरेको छ। प्रहरीले के भनेदेखि ढोका के भनेदेखि फोरेर भित्र जाँदाको स्थिति के छ त भन्दाखेरि ऊ फ्यानमा पङ्खामा झुन्डिरहेको अवस्था, त्यसमा एउटा खुट्टा झुन्डिएको छ, एउटा खुट्टा के भने पलङमाथि छ। त्यति बेला उहाँको आफन्तजनले जब त्यो लासको स्थिति हेरेपछि के भने भनेदेखि शरीरभरि चोटपटक छ, एउटा खुट्टोले के भनेदेखि पलङमा के भने टेकिरहेको छ, यस्तो स्थितिमा कसरी के भनेदेखि आत्महत्या हुन्छ, यो के भने कर्तव्य गरेर मारेको, यसमा होटलवाला पनि मिलेका छन्, यावत कुराहरू भनेर पहिला सुरुवातमा के अरे भन्यो। अब त्यति बेला स्थिति के आयो भने यो आत्महत्या हो कि कसैले मारेर के भने झुन्डाएको हो भन्ने कुरा आएको थियो। तर एउटा के के हुन्छ भने आत्महत्या गरेको अथवा कसैले के भने मारेर के भने झुन्ड्याएको छ भने पोस्टमार्टम रिपोर्टबाट प्रष्ट रूपमा देखिन्छ। त्यो पोस्टमार्टम रिपोर्टले आफै आत्महत्या गरेको झुन्डिएको छ भने पनि त्यो देखाउँछ, अर्कोले मारेर झुन्ड्याएको छ भने पनि के भनेदेखि देखाएको स्थिति हुन्छ। त्यसकारण अब पहिलो कुरो त यसमा के हो भने यो आत्महत्या हो कि कसैले मारेर के भने झुन्ड्याएको भन्ने कुरा के भने छ। सबभन्दा यहाँ अर्को के भनेदेखि फेरि एउटा रहस्यमय कुरा चाहिँ के भएको छ भने त्यो भिडियो कसरी के भनेदेखि उसको मोबाइलमा भएको भिडियो, जुन मोबाइल चाहिँ के भनेदेखि कोठाबाट के भनेदेखि होटलको कोठाबाट प्रहरीले बरामद गरेको छ, त्यो प्रहरीले बरामद गरेको मोबाइलमा भएको जो भिडियो छ त्यो भिडियो के भनेदेखि कसरी पुग्यो? कि त पुलिसले के भने सार्वजनिक दिएको हुनु पर्यो, कि त के भने मर्नुभन्दा अगाडि के भने शालिग्राम के भने पुडासैनीले कुनै साथीलाई के भने त्यो कुरा पोस्ट सेन्ड गरिदिएको हुनु पर्यो। यदि सेन्ड गरिदिएको थियो भने त्यस्तो आपत्तिजनक म मर्दैछु भनेर कसैलाई उनको आफन्त साथीलाई गरेको छ भने तत्काल उसले किन भनेन? अहिले कसरी के त्यसलाई के भनेदेखि सार्वजनिक गरे भएको हुनाले यसले के हुन्छ भने त्यो जुन प्रहरीको अनुसन्धानको दायरामा भएको जुन के भनेदेखि भिडियो छ, त्यो भिडियो जसरी अहिले सार्वजनिक हो त्यसले अरू शङ्का मैले हेरेँ।
तपाईँले भिडियो हेर्नुभयो सर? तपाईँलाई भिडियो हेर्दा के लाग्छ, कसैको हुन्छ नि धाक धम्कीमा बोलेको हो या
अब यसको छ। अब अहिले यसको चाहिँ के भने तीव्र रूपमा एउटा कुरा के आइरहेको छ भने एउटा पक्ष जो के भनेदेखि यो केसमा जसरी पनि रबि लामिछानेलाई सजाय गर्नै पर्छ, उसलाई कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ भन्ने कुरा जुनसुकै तरिकाले पनि त्यो भिडियो के भने सही हो र त्यहाँ के भनेदेखि रबि लामिछाने कारणले के भनेदेखि शालिग्राम पुडासैनीले आत्महत्या गरेको भनेर के भने जहाँ कि आत्महत्या हो कि अनि कसैले मारेको हो, कर्तव्य हो भन्ने कुरा नछुटिँदै यसलाई पुष्टि गर्न कोसिस गर्ने गरिएको छ। अब त्यसले हेर्दाखेरि के भने जुन भिडियोमा के भनेदेखि हेरेको छ, त्यो भिडियोमा के भनिएको छ भने त्यस्तो देखिन्छ, एउटा त्यहाँ प्रकृति देखिन्छ, सेतो के भनेदेखि सिरानी छ, खोल लगाएको के भनेदेखि सिरानी छ, त्यो माथि उनले के भनेदेखि राखेर भिडियो के भने खिचेको छ। लास्टमा के भनेदेखि उनले के भने दुवै रुँदै दुवै हात के भनेदेखि जोडेको छ। त्यो मोबाइल के भने कहाँ राखिएको थियो? अनि कतै एउटा शङ्का गर्ने ठाउँ त के छ भने कतै उनलाई के भने जसरी ऊ रोइरहेका छन्, उनको आवाजमा के भने उतार चढाव आइरहेको छ, कसैले बाध्य भएर यो कुरा भन् भनेर कुनै किसिमको चर्को दबाब दिएर उनलाई त्यो कुरा भन्न बाध्य गरिरहेको छ त छैन भन्ने किसिमको शङ्का गर्नुपर्ने अवस्था पनि के भने छ। तर के भने त्यो जुन भिडियो छ, भिडियोलाई के भनेदेखि दुइटै भन्न सकिन्छ। एउटा त ऊ भावेशमा अब मर्नुभन्दा अगाडि उनले के भनेदेखि ऊ के भने इमोसनमा आए, आफ्नो जीवन त्याग गर्नुभन्दा अगाडि रुँदै उसले उतार चढावमा भनेको पनि हुनसक्छ, अथवा कसैले बाध्य बनाएर के भनेदेखि यो कुरा के त पढ भनेर भनेको नि के भने हुनसक्छ। त्यो चाहिँ के भने त्यसको डिटेल भिडियोलाई हेरेर त्यसलाई केस्रा केस्रा केलाएर मात्रै के भनेदेखि भन्न के सक्ने स्थिति छ।
अब के हुन्छ? अब यो मोडले कस्तो रूप लिएला?
हजुर, अब यो हेर्नुहोस्, मैले संसारमा दुई पत्रकारहरूको बिचको मिस्टेरियस यस्तो घटनाको विषयमा काहीँ पनि पढेको थिइनँ, देखेको थिइनँ। कोलम्बियाको विश्वविख्यात साहित्यकार ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude लेख्नुभयो, नोबेल पुरस्कार पाउनुभयो, उहाँले यस्तै एउटा, उहाँ पत्रकार पनि हो, उहाँले यस्तै एउटा घटनाको विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ। यहाँ हेर्नुहोस्, कुरा के छ भने मलाई अचम्म लागेको कुरा के भने गुरु पूर्णिमा भने धेरै अगाडि त होइन, गुरु पूर्णिमामा शालिग्राम पुडासैनीले आफ्नो गुरु भनेर सम्मान व्यक्त गरेको रबि लामिछानेलाई मसँग केही महिना अगाडि सम्पर्क हुँदाखेरि उहाँले, दाई तपाईँले रबि लामिछानेको मुक्त कण्ठले तारिफ गरेर जुन खालको तपाईँले अब बोल्नुभएको छ, भिडियो भाइरल भएको छ, म बडो खुसी भएँ भनेर भेट्न पनि खोज्नुभयो, भेटियो, कुराकानी गरियो। त्यतिखेर उहाँको मुड फ्रेस थियो, उहाँ आशावादी, उत्साहित, ऊर्जाशील, केही गर्न चाहने जोस र जाँगरले भरिएको। मैले त डिप्रेसनको कुनै छनकै पाएको थिइनँ। बोर्ड सरले भन्नुभयो अब दबाई पनि खानुभएको रहेछ, रविजीले पनि त्यसको पुष्टि गर्नुभएको छ। एउटा कुरा के भने सबभन्दा रहस्यपूर्ण कुरा, न्युज 24मा उहाँ त्यति चर्चित रूपमा स्थापित भइसकेको मान्छे अचानक उहाँले न्युज 24 र सिधा कुरा जनतासँग किन छोड्नुभयो? नम्बर 1। नम्बर 2, माउन्टेन टेलिभिजनमा मिसन भ्युजमा 18-19 हजार तलब थाप्छु, तर मलाई त्यतिले पुगेन, म बर्बाद भएँ, बैङ्कको किस्ता पनि बुझाउन पाइनँ भनेर रुवावासी गरेको भिडियो हामीलाई पनि मनै रुवायो, कटक्क मन खायो। अर्कोतिर भिडियोको अन्तिममा करोडौँ सम्पत्ति छ त्यो तिमीले लिनु भनेर उहाँले भन्नुभएको छ। हो, त्यहाँ विरोधाभास छ। अर्को बोर्ड सरले भने जस्तो एउटा कुरा म भन्न चाहन्छु, कतै यो देशका हत्याराहरू, अपराधीहरू, माफियाहरू, तस्करहरू जसको झाँको उहाँले झार्नु भएको थियो, अपराधीहरूको कठालो रबि लामिछाने र शालिग्रामले समाउनु भएको थियो, यो देशका कुख्यात अपराधी, हत्यारा, बलात्कारी, यिनीहरूले माफियाहरूले सेटिङ मिलाएर उहाँलाई करापझ्याप पारेर, अनि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, त्यसरी उहाँलाई विवश पारेर आत्महत्या वा हत्याको निम्ति विवश पारेर त्यसको दोष रबि लामिछानेलाई लगाइएको हो भने त्यो विषयमा पनि स्पष्ट हुनु पर्यो। अर्को कुरा के छ भने भिडियोको पक्षमा जानुहोस् तपाईँ, भिडियोमा तीनजना मान्छेलाई स्पष्ट रूपमा उहाँले दोषी किटान गर्नुभएको छ। एकजना अब स्वयं रबि लामिछानेज्यू, दोस्रो कणेलजी, युवराज कणेल।
युवराज कँडेल।
तेस्रो भनेको अस्मिता कार्की उर्फ रुकु कार्की, उनकी तथाकथित प्रेमिका। रुकु कार्कीको ठेगाना नाम पनि उहाँले स्पष्टै भन्नुभएको छ। अनि अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा जान चाहेको, उनले धेरै शोषण गरेको र त्यसको एउटा गोप्य रहस्यमय भिडियो रविजीहरूले बनाएको र त्यो ब्ल्याकमेलिङको आधार बनाएको, आफूलाई बलात्कारमा फसाइदिने र समाप्त पार्ने भनिसकेपछि आफू डिप्रेसनमा परेको कुरा उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन, रबि लामिछानेजी जसले घाँस खोसिएका, बाँस लुटिएका, घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका भुइँ तहका मान्छेहरूको आवाजलाई बुलन्द गर्नुभएको छ, गरिबहरूको पक्षमा इन्साफ दिलाउनको निम्ति हरदम प्रयत्न गर्नुभएको छ। उहाँलाई जीवनमा सङ्गीन आरोप लगाएको भिडियो हामी सुन्न सक्छौँ। त्यहाँ उहाँले के भन्नुभएको छ शालिग्रामजीले, यो देशका ठुल्ठुला कुख्यात तस्कर माफिया, सिमेन्टका माफियाहरू, अनि त्यसपछि बालुवाका तस्करहरू, ठुला ठुला धन्दा सेठहरूसँग सेटिङ गरेर बार्गेनिङ गरेर रबि लामिछाने, युवराजजी यिनीहरूले करोडौँ रुपियाँ कमाए। अनि त्यहाँ दिपकलाई पनि मुछेका छन् क्यारे, प्रड्युसर दिपक। अनि यिनीहरूले मोज मस्ती गरे, मैले चाहिँ केही पनि पाइनँ, मलाई उल्टै यिनीहरूले मानसिक र शारीरिक यातना दिए भनेर भन्नुभएको छ। र त्यति मात्रै होइन, यो पाखण्डको पर्दा उग्रिनेछ, यिनीहरूको दुईटा अनुहार अवश्य पनि नाङ्गिनेछ, यिनीहरूलाई मेरो पापले भतभती पोल्नेछ, मेरो आत्माले तब शान्ति पाउनेछ जब यिनीहरूले सजाय पाउनेछन् भनेर त्यो भिडियोमा भनिएको छ। यही कुरा चाहिँ रहस्यमय छ क्या। केही समय अगाडि गुरु पूर्णिमामा मेरो गुरु भनेर फोटो त्यसरी सेलिब्रेट गर्ने र म आफैसँग पनि एउटा देवता जस्तै उहाँले प्रस्तुत गर्दा मैले के भनेको थिएँ भने, मैले रबि लामिछानेजीलाई स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने अथवा हिरामा हिरा, कोहिनुर हिरा जस्तो, अकबरे सुन जस्तो, 24 क्यारेटको गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो भनेको छैन। देवत्वकरण नगरौँ है भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। कमजोरी मुक्त हुनुहुन्न भन्दाखेरि होइन, रबि लामिछानेजीलाई त भगवान मान्न थालिसके भनेर स्वयं मसँग उहाँले भन्नुभएको थियो। भनिसकेपछि कसरी अहिले त्यस्तो देवता देखिएको मान्छे रातारात उहाँको नजरमा राक्षस जस्तो देखियो। मलाई हो यही शङ्का छ, कतै तस्कर अपराधी माफियाले उहाँको किडन्याप गरेर यातना दिएर त्यस खालको बयान दिन लगाए कि। यदि यो होइन भने यो शङ्का हो है, उहाँले स्वस्फूर्त रूपमा रविजीको विषयमा त्यसरी बयानबाजी गरेर आत्महत्या अगाडिको एउटा कन्फेसन्सको रूपमा, एउटा बयानको रूपमा त्यो उहाँले भन्नुभएको हो भने 2-5% यो पनि सम्भावना छ। त्यसो हो भने म भन्न चाहन्छु, यो देशमा संविधान कानुन नियमभन्दा ठुलो कोही पनि छैन। त्यो जतिसुकै ठुलो ओहदाको होस्, हत्या गर्ने हत्यारा चाहे सातौँ आसमानमा छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जहाँ हुन्छ भने पनि करेब्जा पारेर कानुनको कठघरामा उभिनुपर्छ। Zero tolerance against corruption and क्राइमको नीतिलाई कडाइका साथ मनसा वाचा कर्मणा राज्यले लागू गर्नेछ। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने रबि लामिछानेलाई यदि यो घटनामा तथ्य र प्रमाणले रबि लामिछानेजीले च्यालेन्ज पनि गर्नुभएको तपाईँले देख्नुभयो नि, जब उहाँ आर्यघाटमा जानुभयो एउटा समूहले बडो अपमानित गर्यो, नाराबाजी गर्यो, अनि त्यसपछि उहाँलाई घेरघार गर्ने कोसिस गरिसकेपछि उहाँले बेलुका आएर भिडियो बनाउनु भयो। उहाँले के भन्नुभएको छ भने तथ्य र प्रमाणको आधारमा यदि तिमीहरू पुष्टि गर्छौ भने म यदि त्यस्तो हो भने म सजाय भोग्न तयार छु भन्नुभएको छ। उहाँले नबेराउनु नडराउनु, नखाएको विष कहाँ लाग्छ र भनेर स्वाभिमानका साथ गर्जन पनि गर्जिनु भएको छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, दोषी हो भने दोषी उम्किने भएन, हातमा हत्कडी लाग्छ, सजाय भोग्नुपर्छ। निर्दोष हो भने खबरदार, यहाँ पत्रकारको हेर्नुहोस् हत्या त भइसकेको छ, अर्को पत्रकारको चरित्र हत्या गर्ने अनि त्यसपछि पत्रकारको हुर्मत लिने, चौथो अङ्गलाई बदनाम गर्ने, पत्रकार भनेकै यस्तै चोरै चोर हुन्छन्, डाकै डाका हुन्छन्, हत्यारा हुँदा रहेछन्, ब्ल्याकमेलर हुँदा रहेछन् भन्ने इमेज स्थापित गर्न जुन तत्त्वले खोजेको छ नि, त्यसले सिङ्गो मिडियामाथि र लोकतन्त्रमाथि धावा बोलेको छ। खबरदार, सावधान हुनुपर्छ। मैले भनेको कुरा के भने निर्दोष काहीँ पनि नफसोस् र दोषी नउम्कियोस्, यो कुरामा हामीले सावधानी अपनाउनुपर्छ।
जस्तो सर हजुरले एउटा कुरा जोडिहाल्नु भयो, कानुन छ होइन, कानुनले दोषीलाई उम्कन दिन्न भन्नुभएको छ होइन, तर हेर्नु पर्दा चाहिँ जस्तो राष्ट्रपति जस्तो व्यक्ति विद्यादेवी भण्डारीको श्रीमानको हत्यारा जस्तो अझैसम्म पत्ता लगाउन सकेका छैन भनेदेखि हाम्रो पत्रकार जुन हुनुहुन्छ अहिले उहाँको जसरी हत्या आत्महत्या भयो, उहाँको दोषीलाई चाहिँ के सजिलै समाउन सकिएला त?
हजुर हो। अब यस्तो हुन्छ, कतिपय रहस्यमय केस यहाँ मात्रै होइन, अमेरिकामा अहिलेसम्म सल्टिएको छैन। 1967मा अमेरिकामा हत्या गरिएका राष्ट्रपति जोन अफ केनेडीको वास्तविक हत्यारा को हुन्, मतियार को हुन्, त्यसको विषयमा अहिले पनि अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ र यहाँ जननेता कमरेड मदन भण्डारीदेखि दरबार हत्याकाण्डका अपराधीहरूको पनि वास्तविक हुलिया पहिचान गरेर सजाय दिलाउन सकिएको छैन। यसको मतलब न्यायमा ढिलाढाला हुँदैन, न्यायको आँखामा सबै समान छन् र मलाई एउटा विश्वास छ। हेर्नुहोस्, दबाब प्रभावमा होइन, हुन त मैले सुने अस्मितालाई पक्राउ गरियो, रवि लामिछानेजीमाथि पक्राउ पुर्जी जारी हुँदैछ रे र यो देशमा रविजी भनेको संविधानमाथि एकदम देवाधिदेव महादेव जस्तो बनाएर हामीले भनेको होइन। उहाँले देश र जनताको सच्चा हृदयले सेवा गरेको कुरा पक्का साँचो हो र आज उहाँलाई एकाथरी, उहाँले भन्नुभयो नि, एकाथरी मान्छेले हत्या कि आत्महत्या भन्ने पुष्टि नहुँदै हतार हतार रवि लामिछानेजीलाई समाप्त पार्नुपर्छ भनेर यो ढङ्गले खेलोमेलो पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्। यो आपत्तिजनक छ र आज पनि तपाईँ हेर्नु, सामाजिक सञ्जाल पनि विभाजित छ, तपाईँले हेरिरहनु भएको छ, विवादित पनि छ, विभाजित पनि छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, अपराधी चाहे मजदुर होस्, चाहे बडा ठुलो पोजिसनमा बसेको किन नहोस्, अपराधी भनेको अपराधी हो, हत्यारा भनेको हत्यारा हो। हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। यदि हत्यामा कोही संलग्न छ भने त्यसलाई छोड्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ यो माफिया, तस्कर, अपराधी, ग्याङस्टरहरूको सेटिङ पो हो कि भन्ने पनि मलाई लागेको छ।
अलिक कति कुरा चाहिँ जोड्न चाहन्छु, जस्तो कि आजभोलिको कानुन त पैसामा बिकेको छ, यो कुरालाई चाहिँ कतिको मान्नुहुन्छ हजुरले? किनभने जति अपराधहरू हुन्छ त्यो सब चाहिँ पैसामा लुकिरहेको छ नि त सर।
होइन, अब यस्तो हो, कानुनको नौसिङ भन्छ, त्यो नौसिङ रहस्यमय छ भनेर पनि भनिन्छ। अब हेर्नुहोस्, कानुन अन्धो हुन्छ, गान्धारी पट्टी लगाएर बसेको हुन्छ, अनि चोरलाई चौतारीमा राखेर साधुलाई सुलीमा जाकिन्छ। सतीले सरापेको देश हो, यहाँ कानुनको मोलतोल हुन्छ, बिक्री हुन्छ। न्यायाधीशहरू न्यायमूर्ति जस्ता होइन, गान्धारी पट्टी बाँधेका अन्धा छन् र उनीहरूले कानुनको बेचबिखन गर्छन् भन्ने आरोप नलागेको होइन। उहाँ एउटा दिग्गज कानुनची हुनुहुन्छ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले मेरोभन्दा बढी सत्यापन गरेर यसको जवाब दिन सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो यस्तो घटना भयो कि अब यसको सत्य तथ्य रौँ चिरा फ्याक्ट फाइन्डिङ विधि अनुसार सम्पूर्ण हिसाबले केलाएर, पाटो पक्षहरू केलाएर दोष र गुणको आधारमा यो घटनाको अनुसन्धान हुन्छ र निर्दोषले उन्मुक्ति पाउनुपर्छ, दोषी उम्किनु हुँदैन। मेरो भनाइ यही नै हो,
यो कुराको एन्सर चाहिँ म सरबाट सुन्न चाहन्छु। सर, अहिलेको कानुन पैसामा बिकेको छ भन्छन् होइन,
अब यसलाई चाहिँ कुरा के हो भने यो अहिलेको के भनेदेखि यो शालिग्राम पुडासैनी जुन के भनेदेखि प्रकरण छ, यो प्रकरणमा पहिलो कुरा के भनेदेखि के निर्धारण हुनु आवश्यक छ भने यो शालिग्राम पुडासैनीले आफै झुन्डिएर आत्महत्या गरेको हो कि कसैले मारेर झुन्ड्याएको हो भन्ने कुरो मध्येको कुन चाहिँ कुरो हो भन्ने के त अनुसन्धानबाट टुङ्गो गर्नुपर्छ। त्यसपछि यदि आफै के भने झुन्डिएर के भनेदेखि मरेको हो भने त्यो मर्नसम्मको लागि के भनेदेखि अवस्था सिर्जना गर्ने, उसलाई बाध्यता सिर्जना गर्ने भूमिका अहिलेको जुन आरोपित लागेको रबि लामिछाने, त्यसपछि के भनेदेखि अन्य के पात्रहरूले गरेको हो कि होइन भनेर टुङ्गो के गर्नुपर्ने हुन्छ। प्रमाणले के भन्छ अब त्यहाँ के भने यो पुडासैनीको चाहिँ जुन आत्महत्या गर्ने कुरामा रबि लामिछानेहरूले के भनेदेखि कोही कारणले उसको आत्महत्या गरेको भनेर जुन भिडियोमा कुरा आएको छ त्यही अनुसारको कुरा यदि के सत्य हो भने त्यसपछि के भनेदेखि रबि लामिछानेहरू पनि कारबाहीको के दायरामा के आउन सक्छन्।
कोही बच्दैन।
त्यसलाई के भने कुनै कानुन सानो ठुलो भएन, त्यसबाट के छल्न सक्ने अवस्था छैन। तर अब अहिले कुरा केही गरेर एकछिन मानिलिउँ, भोलि के देखियो त भने डक्टरको पोस्टमार्टम रिपोर्टबाट के देखियो भने यो के भने आफै झुन्डिएको होइन, मारेर के भने झुन्ड्याइदिएको हो भन्ने किसिमको के भने कुरा आयो भने त त्यसपछि त्यसरी त्यो के भने दबाब दिएर भिडियो बनाउने, त्यसपछि मारेर उसलाई के भने झुन्डाउने मान्छे अपराधी को त्यो के भने खोज्नुपर्ने के भनेदेखि अवस्था के भनेदेखि आउँछ। भएको हुनाले यो केसमा चाहिँ अब अहिले त यो धेरै सेन्सिटिभ केस, संवेदनशील केस यो के भने बनिरहेको छ। यो अहिले जसरी के भने सार्वजनिक सरोकारको विषय बनेको छ, कसैले यसलाई ढाकछोप गरेर लुकाउन सक्ने अवस्था छैन।
तर आजभोलिको पोस्टमार्टम रिपोर्टमा पनि त अलिकति भर पर्ने खालको पनि छैन नि त सर।
होइन, त्यस्तो हुँदैन। सबै चिजलाई त अविश्वास गरेर कहाँ हुन्छ र, काहीँ न कहीँ त के भने विश्वास के भने गर्नुपर्छ। तर के हो भने पोस्टमार्टम रिपोर्टमै दायाँ बायाँ हुन सक्ने अवस्था के भनेदेखि रहँदैन।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा केही छ कि हजुरहरूको?
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हामीलाई यो मौका दिनुभयो, यस्तो सङ्गीन विषयमा डिबेट गर्नको निम्ति चाजोपाजो मिलाउनु भयो। र तपाईँहरूले पनि एउटा कुरा के छ भने त्यो रहस्यमय जुन खालको भिडियोहरू आइरहेको छ त्यो भिडियोको सत्यापन गर्नु पर्यो र वास्तविक रूपमा त्यो भिडियोमा भएका जुन ट्रिकहरू छ नि, ट्रिक प्रयोग गरिएको छ भने त्यसमा पनि सत्य तथ्य ल्याउनु पर्यो। उहाँले भने जस्तै त्यो घटनामा हर कोही रविजी लगायत कोही मुछिएको छ भने उनीहरूले उन्मुक्ति पाउनु हुँदैन र निर्दोष व्यक्तिलाई चाहिँ दोषी देखाएर अब एकदमै दैत्यकरण गरेर यस ढङ्गले मान्छेको छविलाई समाप्त पार्नु पनि हुँदैन। किनभने पहिला पहिला एउटा भनाइ थियो कि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। आजकल भनाइ फेरिएको थियो, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि। तर रविजीलाई एउटा जटायुको प्रतीकको रूपमा हेर्नुहुन्छ भने आजकल जटायुको पखेटा काटेर अनि रविको छविलाई समाप्त पार्नको निम्ति धरतीमा मिलाउँछु भनेर लागेका त्यस्ता खालका कुतत्त्वहरू यत्रतत्र सर्वत्र देखिएका छन्। यसरी मान्छेलाई मौका यही हो भाइ ठोकिहाल्नुपर्छ भनेर यदि कोही पेलपाल झेलझाल ठेलठालको निम्ति अगाडि बढेको छ भने त्यसले ढिम्किन पाउनु हुँदैन। र म के भन्छु भने रविजीलाई देवता पनि बनाउनु भएन र उहाँलाई दैत्य पनि बनाउनु भएन। उहाँ एउटा राम्रो काम गर्ने असल पत्रकार हो, त्यो इमेजमा हामीले बुझ्नुपर्छ। तर यदि उहाँ दोषमा मुछिनु भएको छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन।
र अन्तिममा म एउटा के अनुरोध गर्छु भनेदेखि यो जुन पुडासैनीजी हुनुहुन्छ उहाँको के भनेदेखि जुन दुःखद अन्त्य भएको छ, यो दुःख अन्त्य भएको उहाँलाई के भनेको चिरशान्तिको उहाँको आत्माको कामना पनि गर्छु, यसबाट पीडित संवेदना पनि प्रकट गर्छु। अब यसमा जो चाहिँ के भनेदेखि यसमा के भनेदेखि अपराधी छ, कसुरदार छ, त्यो कानुनको के भने दायरामा आउनुपर्छ। तर जो के भने निरपराध व्यक्ति छ, खालि हल्लाको भरमा कसैलाई के भनेदेखि दोषी करार गरिनु पनि हुँदैन। त्यसले भन्दा ठुलो के भनेदेखि त्यसले गल्ती हुन्छ। त्यसकारण यो अनुसन्धानमा सबैले के भने सहयोग गर्नुपर्छ। भिडबाट अपराधी को हो भन्ने कुरो निर्धारण गर्न थालियो भने अनुसन्धान के भने प्रभावित हुन्छ। सही के भनेदेखि अपराधी उम्किन सक्छ, निर्दोष मान्छे पर्न सक्छ। त्यसैले यो सम्बन्धी सबैले धैर्य धारण गरौँ भन्ने म अनुरोध गर्छु।
ओके, हस्, thank you so much sir.
धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
हस्।